क्षेत्र नम्बर 5 मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ठूलो अप्ठ्यारो, बालेन्द्र शाहले बाजी मार्ने भनेर यसरी सर्वसाधारणले नै केपी ओलीकै सामने भनेपछि भयो हंगामा। नवलपरासीमा रासपका कार्यकर्ताले माओवादीका उम्मेद्वार कुटेको आरोप। क्रान्तिको आधार भूमिबाट समाजवादको नयाँ यात्रा तय गर्न आएको हुँ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। वडा अध्यक्षले चलाएको गाडीमा ठोकिँदा मृत्यु। झापामा भएको निर्वाचन सम्बन्धी पब्लिक डिबेटमा केपी शर्मा ओलीले हार्नुहुन्छ, तपाई अब राष्ट्रपति बन्ने गरी यो निर्वाचनको चक्कर छान्नुहोस् भन्दै कार्यकर्ताले नै यसरी दिए सुझाव। केपी शर्मा ओली हेरेको हेरै। नेपाल बन्द गरेर निर्वाचन भान्ने प्रयास गर्ने नेकपा बहुमतका नेता धर्मेन्द्र बास्तोला पक्राउ। दुर्गा परसाई र धर्मेन्द्र बास्तोला पक्राउ, कहिलेसम्म रहलान् त थुनामा? निर्वाचनमा एआई र मत सर्वेक्षणको दुरुपयोगप्रति आयोगको कडा चेतावनी। आज देशका यी स्थानमा हुनेछ वर्षा। सार्वजनिक बिदामा पनि राजधानी विभाग खुल्ला रहने। काङ्ग्रेसको केन्द्रीय कार्य समितिको आज बैठक बस्दै के के गर्दैछ त निर्णय? महासचिव बास्तोलाको गिरफ्तारीप्रति नेकपा बहुमतको आपत्ति, यथाशीघ्र रिहा गर्न माग। काङ्ग्रेस केन्द्रीय कार्य समितिको भर्चुअल बैठक बस्दै पश्चिमी वायुको प्रभावले हिमाली भेगमा हिमपात र तराईमा हुस्सुको सम्भावना। रासपाको विदेश नीति विकास कूटनीति। रवि लामिछाने नक्कली धनुपूर्जा बनाएर बुढा नीलकण्ठको 2 रोपनी बढी जग्गा बेच्ने प्रयास गर्ने 3 जना व्यक्ति पक्राउ। बालेनको घर दैलो सुटुक्क आए, 2 दिन घुमेर फर्किए। महासचिव बास्तोलाको गिरफ्तारीमा नेकपा बहुमतको आपत्ति, यथाशीघ्र रिहा गर्नुपर्ने माग। के रिहा होलान् त बास्तोला? 12 वर्षपछि विश्वकप जित निकाल्दा बने यी मुख्य कीर्तिमानी। दिपेन्द्र इनिङले नतिजा बदल्यो, वानखेडेको माहौल अद्वितीय। टुर्नामेन्ट हाई नोटमा सकायौं, खुसी छौं कप्तान रोहित। किन बारम्बार पक्राउ पर्छन्, कसरी छुट्छन् दुर्गा परसाई? कारण यस्तो, दुर्गा परसाईले किन निर्वाचन भान्न खोजेका छन् त? कसको हो यो चलखेल? नेपाली काङ्ग्रेसको पहिलो चुनावी सभा जनकपुरमा आज, त्यहीँबाट घोषणापत्र सार्वजनिक गर्दै। निर्वाचन आउन 15 दिन मात्र बाँकी, प्रविधिको दुरुपयोग नगर्न आयोगको आग्रह। महासचिव बास्तोलाको गिरफ्तारीमा नेकपा बहुमतको आपत्ति, यथाशीघ्र रिहा गर्नुपर्ने माग। र खोकनाको विवाद थाती राखेर वैकल्पिक बाटो समात्दै द्रुत मार्ग चाँडो सक्न प्रधानमन्त्रीको निर्देशन। नेकपा बहुमतका महासचिव बास्तोला पक्राउ, वडा अध्यक्षले चलाएको गाडी ठोकिँदा मृत्यु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। कोइलालीको कोइलारी गाउँपालिका 7 का वडा अध्यक्ष दिपेन्द्र बमले चलाएको गाडीमा विपरीत दिशाबाट आएको मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार दुर्घटनामा मोटरसाइकल चालक कलैरी गाउँपालिका 5 का अन्दाजी 33 वर्षीय इस्पा चौधरीको ज्यान गएको छ। दुर्घटनामा गम्भीर घाइते भएका चौधरीलाई उपचारको लागि धनगढी ल्याइएको थियो। उपचारको क्रममा उहाँको ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। वडा अध्यक्ष बमले चलाएको भे 1 च 4275 नम्बरको महेन्द्रा कोरेक्स गाडी र विपरीत दिशाबाट आउँदै गरेको से 5 प 2782 नम्बरको मोटरसाइकल आज कलैरीको हुसिलिया स्थित इलाका प्रहरी कार्यालय नजिकै एक आपसमा ठोकिएका थिए। दुर्घटनामा 40 वर्षीय वडा अध्यक्ष बमसहित कोइलारी गाउँपालिका 7 का भुइँफट्टाका 50 वर्षीय ताराप्रसाद चौधरी, 31 वर्षीय कमलेश चौधरी र 34 वर्षीय बलराम चौधरी घाइते भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। वडा अध्यक्षले अत्याधिक मादक पदार्थ सेवन गरेर गाडी चलाएको आरोप लगाइए पनि स्वास्थ्य परीक्षणमा रिपोर्ट आएपछि मात्र थाहा हुने जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायक उपरीक्षक योगेन्द्र तिम्लिसिनाले जानकारी दिनुभएको छ।
नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला काठमाडौँबाट पक्राउ परेका छन्। निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न रहेको आरोपमा प्रहरीले मंगलबार बास्तोलालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसरका एसपी पवन भट्टराईले जानकारी दिए। उहाँ अहिले हाम्रो कस्टडीमा हुनुहुन्छ। उनले भने, नेकपा बहुमतले निर्वाचन बहिष्कारको नीतिसहित विभिन्न गतिविधि सञ्चालन गर्दै आएको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनलाई बिथोल्ने गरी गतिविधि गरेपछि उनलाई पक्राउ गरिएको छ। निर्वाचन विरोधी अवाञ्छित गतिविधि बढाएको आरोपमा उनीमाथि अनुसन्धान सुरु गरेको बताइएको छ। उता प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रस्थान बिन्दु खोकनाको विवाद थाती राखेर वैकल्पिक योजनामा अघि बढ्न निर्देशन दिएका छन्। ललितपुरको खोकनामा धार्मिक सांस्कृतिक सम्पदा तथा आस्थामा असर पर्ने भन्दै स्थानीय समुदायको तर्फबाट चासो व्यक्त भइरहेको सन्दर्भमा उनले मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा वैकल्पिक योजनामा अगाडि बढ्न निर्देशन दिएका छन्। यसअघि गत माघ 13 गते कार्कीले निर्माणाधीन द्रुत मार्गको निरीक्षण भ्रमण पनि गरेकी थिइन्। त्यसक्रममा उनले विकास निर्माणका काम गर्दा स्थानीयको सरकार गम्भीरतापूर्वक लिनुपर्ने बताएका थिइन्। साथै सुरु बिन्दु परिवर्तन गरेर भए पनि राष्ट्रिय गौरवको यो आयोजना चाँडो सम्पन्न गर्नेतर्फ लाग्नुपर्ने उनको भनाइरहेको थियो। मंगलबार प्रधानमन्त्री कार्कीले अर्थमन्त्री रामेश्वर खनाल, कानुन मन्त्री अनिल कुमार सिन्हा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री माधव चौलागाई, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठ, प्रधान सेनापति अक्षराज सिद्धुल सहित द्रुतमार्ग आयोजनाका सम्बन्धित अधिकारी एवं सम्बन्धित मन्त्रालयका सचिवहरूलाई बोलाएर छलफल गरेका थिए। यस क्रममा नेपाली सेनाको तर्फबाट योजना आयोजना हालतर्फ भएको प्रगति, समस्या र सरकारसँग अपेक्षाका विषय ब्रिफिङ भएको थियो। सबै सम्बन्धित निकायका अधिकारीलाई राखेर उनले विकास निर्माणको काममा अनावश्यक ढिलासुस्ती नगर्न र विवादमा नअल्झिन पनि नबस्न निर्देशन दिएका थिए। विकास निर्माणको काममा अनावश्यक ढिलासुस्ती गर्नु हुँदैन, सकेसम्म विवादको समाधान गर्ने हो, तर विवाद भयो भने अनिश्चितकालसम्म यही अल्झिएर हुँदैन, विकल्प खोजेर अगाडि बढ्नुपर्छ, कार्कीले भनेकी छन्। उता नवलपरासी क्षेत्र नम्बर 1 का नेकपा माओवादीका उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यकर्ताले कुटपिट गरेको आरोप लागेको छ। नेकपाका उम्मेद्वार राजु प्रसाद हरिजनमाथि रासपाका कार्यकर्ताले कुटेको आरोप छ। उम्मेद्वार हरिजनले चुनाव प्रचार प्रसार गरिरहेको ठाउँमा पुगेका रासपाका कार्यकर्ताले उम्मेद्वार उनी सहित उनका समर्थकमाथि कुटपिट समेत गरेको बताइएको छ। कुटपिटमा माओवादी उम्मेद्वार राजु प्रसाद हरिजन, क्षेत्रीय प्रचार प्रसार सहसंयोजक निरज पाठक, जिल्ला सदस्य नकुल सिंह र बर्दघाट नगर इन्चार्ज गणेश पाण्डे घाइते भएका छन्। म गाडीमाथि बसेर भाषण गरिरहेको थिएँ। सडक छेउमा रहेका रासपाका कार्यकर्ताले बीचबाट आएर 5-6 जनाले घन्टीको एरियामा आएर प्रचार प्रसार किन गरेको भन्दै साथीहरूलाई कुटपिट गरे। छुट्याउन जाँदा म माथि निर्घात कुटपिट गरे। कुटपिट उनको टाउको र अनुहारमा चोट लागेको बताइएको छ। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नयाँगाड देउखोलाको करिब 1 घण्टाको पैदल यात्रापछि सिस्ने गाउँपालिका 2 नयाँगढ हुँदै सदरमुकाम रूपाकोट पुगेको छन्। चुनावी अभियानको क्रममा जिल्लाका विभिन्न विकट स्थानको भ्रमण उनले गरेको पत्रकार सम्मेलन गर्दै आफ्ना अनुभव सार्वजनिक गरेका छन्। संयोजक दाहालले भूमे र पुथा उत्तरगंगा गाउँपालिका सबै ओडाहरूसहित दुर्गम बस्तीमा 2-3 दिनमै कठिन अभियान सम्पन्न गरेको उल्लेख गर्दै जनताको अद्भुत उत्साहले भौतिक कठिनाई महसुस नभई नयाँ ऊर्जा प्राप्त भएको बताएका छन्। सबै ठाउँको सडक सञ्जाल विस्तार, अधुरो बाटो सम्पन्न, क्रमगत योजना पुरा र पुल नभएका स्थानमा पुल निर्माण गर्नुपर्ने, पुल बनाउनु पर्ने जनताबाट आएको उनले बताएका छन्। उनका पूर्व रुकुमका जनताबाट सडक सञ्जालको अतिरिक्त शिक्षा, पर्यटन, रोजगारीप्रति विशेष चासो देखिएको छ। यसअघि निर्वाचनमा नेताहरूबाट भएको कामप्रति स्वीकार र खुसी छ, तर अब काम गुणात्मक हुनुपर्छ भन्ने जनताको अपेक्षा स्पष्ट छ। दाहालले भने। रुकुम पूर्वमा आफूप्रति असाधारण विश्वास र अपेक्षा देखिएको उल्लेख गर्दै उनले त्यसले ठूलो जिम्मेवारी अनुभूति गराएको बताएका छन्। अभियानका क्रममा प्राप्त ज्ञानपत्रलाई वर्गीकरण गरी 5 वर्षभित्र जिल्लामा गुणात्मक काम गर्ने प्रतिबद्धता पनि उल्लेख गरेका छन्। रुकुम पूर्वलाई क्रान्तिको आधार भूमि उल्लेख गर्दै संयोजक दाहालले त्यहाँबाट समाजवादको नयाँ यात्रा सुरु गर्ने उद्घोष गरेका छन्। देश अप्ठ्यारो अवस्थामा छ। यही आधार इलाकाबाट जनयुद्ध र क्रान्ति सुरु गरिएको थियो। अहिले यहीँबाट नयाँ सन्देश दिन रुकुम पूर्व आएको छु। यहाँबाट जाने सन्देश देशकै लागि महत्त्वपूर्ण हुन्छ उनले भनेका छन्। जनयुद्धको आधार भूमिमा आएर जनयुद्ध दिवस मनाइरहेको र त्यसको परिणाम स्मरण गर्दै जनयुद्धको शहीद तथा बेपत्ता परिवार र घाइतेलाई सम्मान गरी प्रमाणपत्र वितरण गरिएको जानकारी दिँदै उनले देशभरि शहीद परिवार, बेपत्ता परिवार तथा अपाङ्ग घाइते त्यसबाट उत्साहित भएको बताएका छन्।
गत माघ 19 गते मात्रै पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा परसाई सोमबार फागुन 4 गते साँझ पुनः पक्राउ परे। परसाई उनकै निवास भक्तपुरबाट पक्राउ परेका थिए। मंगलबार फागुन 5 गते उनलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अदालतबाट 4 दिनको अनुमति पाएको छ। काठमाडौँ प्रहरी अनुसार परसाई विरुद्ध प्रहरीले अफवाह फैलाएर सामाजिक सञ्जाल सार्वजनिक शान्ति विरुद्ध कसुर गरेको आरोप लगाएको छ। परसाई सोमबार निर्वाचन आयोगको पक्राउ पत्रपछि गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी पवन भट्टराईले जानकारी दिए। यससँगै उनलाई निर्वाचन आयोगकै पत्र अनुसार किर्तिपुरबाट पक्राउ गरिएको थियो। त्यतिबेला उनी एक कार्यक्रमका लागि वीरगञ्ज जाँदै गर्दा पक्राउ परेका थिए। त्यो बेला भने अदालतले परसाईलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएन। त्यस अघि माघ 5 गते परसाई पोखराबाट पक्राउ परेका थिए। निर्वाचन बहिष्कारदेखि विभिन्न आन्दोलनको कार्यक्रम घोषणा गरेका परसाईले सरकारसँग सम्झौता गरेर शान्तिपूर्ण राजनीतिमा आउने प्रतिबद्धता जनाएका थिए। लगत्तै काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगले 52 करोड रुपियाँ दिएको विवादास्पद अभिव्यक्ति दिएको आरोपमा उनी पक्राउ परे। त्यतिबेला उनले अदालतले थुनामा राख्न प्रहरीलाई अनुमति दिएन। त्यसपछि उनी थुनामुक्त भएका थिए। परसाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत हुन्। उनी माघको महिनामै दुई पल्ट पक्राउ परेर छुटेका थिए। फागुन 4 गते पुनः पक्राउ परेका परसाईको पक्राउ श्रृङ्खला नौलो होइन। पछिल्लो सहित गरेर उनी सातौं पटक पक्राउ पर्दै छुट्दै गरेका छन्। परसाई पहिलो पटक 2081 असोज 6 गते पक्राउ परेका थिए। त्यसयता उनी निरन्तर पक्राउ पर्दै छुट्दै आएका छन्। उनलाई पहिलो पटक उनकै निवास भक्तपुरबाट प्रहरीले साइबर ब्युरोको टोलीले विभिन्न व्यक्तिलाई आरोपित गरेर आपत्तिजनक अभिव्यक्ति दिएको आरोपमा पक्राउ गरेको थियो। त्यति बेला अदालतबाट धरोटीमा छुटेका परसाई फेरि 2 महिनापछि 2081 मङ्सिर 4 गते पक्राउ परेका थिए। उता नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बुधबार बस्दैछ। बिहान 11 बजे भर्चुअल माध्यमबाट बैठक बस्ने गरी काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। बैठक यही फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पार्टीको तयारी लगायतको समसामयिक राजनीतिक विषयमा छलफल हुने कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिएका छन्। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्य र 7वटै प्रदेश कार्य समितिका सभापति उपस्थितिका लागि अनुरोध गरिएको छ। नेपाली काङ्ग्रेसले पहिलो चुनावी सभा मध्य प्रदेशको राजधानी जनकपुर धाममा आज गर्ने भएको छ। काङ्ग्रेसले चुनावी घोषणा पत्र पनि जनकपुरबाटै सार्वजनिक गर्ने तयारी गरेको छ। सधैँ घोषणा पत्र भन्दै आएको काङ्ग्रेसले यसपटक चुनावी घोषणा पत्रलाई प्रतिज्ञा पत्र पनि भनेको छ। मध्य प्रदेशको राजधानीबाट सुरु गर्न लागेको आम सभालाई पनि काङ्ग्रेसले प्रतिज्ञा सभा भनेको छ। प्रतिज्ञा सभामा सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्माले सम्बोधन गर्ने काङ्ग्रेसले जनाएको छ। मध्य प्रदेशको सभामा प्रदेशका 8 जिल्लाका 32 उम्मेद्वार पनि उपस्थित हुने काङ्ग्रेसले जनाएको छ। सबै उम्मेद्वार त्यहीँबाट काङ्ग्रेसको प्रतिज्ञा पत्र लिएर निर्वाचन क्षेत्रमा फर्किने बताइएको छ। त्यस्तै महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा सुरक्षामा खटिएका प्रहरीमाथि हातपात गर्ने युवकको पहिचान खुलाउन जिल्ला प्रहरी परिसर काठमाडौँले सर्वसाधारणसँग सहयोग मागेको छ। सामाजिक सञ्जालमा सुरक्षाकर्मीमाथि जाई लागेको भिडियो भाइरल भएपछि प्रहरीले दोषीको खोजी तीव्र पारेको छ। प्रहरीले ती युवकको फोटो सार्वजनिक गर्दै उनलाई चिन्ने वा देख्ने जोसुकैले पनि नेपाल प्रहरीको हटलाइन नम्बर 100मा फोन गरेर वा जिल्ला प्रहरी परिसर काठमाडौँमा आधिकारिक फेसबुक पेजमा मेसेज गरी जानकारी गराउन अनुरोध गरेको जनाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी मुद्दामा जिल्ला अदालतको आउँदो चैत्र 15 गतेको तारिक थमाएको छ। लामिछाने मंगलबार फागुन 5 गते कार्यालय समय सकिनुभन्दा केही समय अगाडि आफ्ना सहयोगी मार्फत अदालतमा उपस्थित भएका थिए। स्वर्णलक्ष्मी सहकारी बचत अपचलन सम्बन्धीको मुद्दामा उनी अदालतमा उपस्थित भएका छन्। काठमाडौँ जिल्ला अदालत सूचना अधिकारी दीपक कुमार श्रेष्ठले अदालतमा उपस्थित भएका लामिछानेलाई आउँदो चैत्र 15 गते साधारण तारिख दिएर पठाएको बताएका छन्। उहाँ लामिछानेलाई अदालतले 2082 चैत्र 15 गतेको तारिख दिएको छ। श्रेष्ठले बालकहरूसँग भने त्यस दिन पनि साधारण तारिखमा उपस्थित हुनुपर्छ, मुद्दाको सुनवाई हुँदैन। लामिछानेले आज चितवनबाट काठमाडौँ आएका थिए। उनी चुनावी प्रचारकै व्यस्तताका बीच मुद्दाको तारिख लिन काठमाडौँ आएका हुन्। उक्त मुद्दामा उनलाई काठमाडौँ जिल्ला अदालतले यसअघि 60 लाख रुपियाँ धरोटीमा मुद्दा पूर्वपक्षी गर्न आदेश दिएको थियो। स्वर्णलक्ष्मी बहुद्देशीय सहकारीको रकम अपचलनमा लामिछाने सहित गोर्खा मिडियाका तत्कालीन सञ्चालक समिति सदस्य छविलाल जोशी बन्जाडे, स्वर्णलक्ष्मी सहकारीका तत्कालीन अध्यक्ष जीवी राई, उपाध्यक्ष देवेन्द्र कुमार राई, कोषाध्यक्ष कुमार रम्तेल, सचिव इरान लामा, महासचिव कविता तामाङ, सदस्य हेमन्त अधिकारी, रबिना रिमाल, पूर्व अध्यक्ष दीपक लामा सहित 39 जना विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। सरकारीको 1 अर्ब 19 करोड 95 लाख रुपियाँ अनियमितता गरेको आरोपमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोजन सजायको माग दावी गरिएको छ।
त्यस्तै टी20 विश्वकप 2026 को आफ्नो अन्तिम खेलमा नेपालले स्कटल्यान्डलाई 7 विकेटले पराजित गरेको छ। मंगलबार राति सम्पन्न खेलमा नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरीले अभिजित अर्धशतक प्रहार गर्दै मुम्बईको रोमाञ्चक लक्ष्य पछ्याउने क्रममा नेपाललाई ऐतिहासिक जित दिलाएको जनाइएको छ। सोमपाल कामीको बलिङमा प्रेरणादायी प्रदर्शन गरेपछि एरीले 23 बलमा अभिजित 50 रन बनाए। नेपालले 7 विकेटको जित दिलाएका छन्। नेपालले 12 वर्षपछि टी20 विश्वकपमा तेस्रो जित दर्ता गर्यो र 2026 को अभियान गौरवपूर्ण रूपमा समाप्त गरेको छ। नेपालले 171मा 3 आउट भएको छ। एरीले 50, कुशल भुर्तेलले 43, माइकल लिक्सले 30 र स्कटल्यान्ड 170मा माइकल जोक्सले 71, कामीले 3 विकेट लिएका थिए। 25 नेपालले 7 विकेटको विजय हासिल गरेको छ। नेपाललाई कार्डिया किङ्स भनेर चिनिन्छ। यो खेल पनि उतार चढावले भरिएको थियो। स्कटल्यान्डले 80 रनको ओपनिङ साझेदारी गर्दै राम्रो सुरुवात गरेको थियो। माइकल जोन्स उत्कृष्ट लयमा देखिएका थिए, तर इनिङ्सको दोस्रो भागमा कामीको 2 विकेटले खेलको दिशा परिवर्तन गर्यो र स्कटल्यान्ड क्रमशः दबावमा पर्यो। जवाफमा नेपालले पनि 74-0 को राम्रो सुरुवात गर्यो, तर माइकल लिक्सले लगातार 3 विकेट लिएपछि नेपाल 98मा 3 को स्थितिमा पुग्यो। 14 ओभरपछि 36 बलमा 71 रनको आवश्यकता थियो। त्यसपछि दिपेन्द्र सिंह एरी मैदानमा आए। उनले 4 चौका र 3 छक्का प्रहार गरे। गुलसन झासँग चौथो विकेटका लागि अभिजित साझेदारी गर्दै स्कटल्यान्डलाई आशा तोडेका छन्।